Anxiety depression.
कसले बनायो त डिप्रेसन तिमीलाई?
उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नु।
सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर। र आजको भिडियो के र कसको बारेमा छ भन्दा त युट्युबको टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। हो, आजको भिडियो नेपाली कमेडियन पवन खतिवडा, सबैले तर म्याकुरी भनेर चिन्छन्, म्याकुरीको पूर्व श्रीमती सुम्निमा, उनी चाहिँ अहिले रोडमा बेवारिसे अवस्थामा एन्जाइटी र डिप्रेसन भयो भन्दै मातेर हिँडेको लापत्ता बेवारिसे अवस्थामा भेटिएको छ र उनलाई चाहिँ शर्मिला वाइबा र पुलिसहरूको टिमले चाहिँ केही उद्धार कार्यक्रम गरेका छन् र केही भिडियोहरू चाहिँ तपाईहरुलाई म देखाउन चाहन्छु।
म्याकुरीले डिभोर्स भइसक्यो भयो त, उसले भएको फेरि भन्छ मेरो त डिभोर्स भइसक्यो भन्छ। म्याकुरीले चाहिँ उसले त होइन भन्छ के, उसले श्रीमती भनेर चिन्छ नि सबैले उसलाई त।
उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नु।
डिभोर्स भइसकेको पैसा लिँदैन। डिभोर्स चाहिँ भइसक्यो,
11 लाख रुपियाँ।
दिएको छैन पैसा। डिभोर्स चाहिँ भइसक्यो किन लिएर
पैसा लिएपछि
घाउ पनि भएछ अनुहारमा, केले झगडा गरे हो र दिदी?
के नाम हो तपाईँको? नाम भन्छ न, नाम पनि नभन्छ त मैले के रिपोर्ट लेख्छु?
अनि तपाईँले यो अवस्थामा छोडेको भए आज यी सबैजना शर्मिला दिदी, प्रहरी सरहरू सबै उद्धार गर्न आउनु भएको छ। तपाईँले हेर्नुहोस्, यहाँ ढलिरहेको भनेर यहाँको स्थानीयले खबर गरेपछि तपाईँलाई त्यत्तिकै छोडेको भए केही भइदिएको भए भोलि फेरि अनि अरूलाई दोष आउँदैन त दिदी? के भएको तपाईँलाई भन्नु त एकचोटि। And the drink
त्यो भने के हो?
Anxiety.
कसले बनायो त डिप्रेसन तिमीलाई?
एन्जाइटी र डिप्रेसनमा गएको तपाईँलाई डिप्रेसन भएको छ हो? क्यामेरा फोन गर्नु न।
उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नु। मैले नै भनेको
यसो भयो कि मलाई कल गर्नुभयो, ऊ चाहिँ बेहोसी हालतमा थियो। अनि म यहाँ आउनु चाहिँ अनि होसमा आएको, अनि उसको
अहिले पनि सुतिरहेको थिएँ।
पानी ल्याउन, पानी।
फोन आयो दिदी, उठाउनु न एकचोटि। फोन आएको उठाउनु न, उठाउनु त को हो? बोल्नु त।
हेलो, हजुर, यो नम्बर
भन्नु खाना खानु
हानेको होइन, हानेको होइन।
अस्पताल पनि पुर्याइदिन्छु भने चार बजे गरिदिन्छु मलाई नमानेपछि पैसै तिर्नु पर्दैन, झ्याम्पो लगेर एक सलाइन पानी चलाइदिन्छ, होसमा आइहाल्छ।
कान्छा काँचो बोकेर हिँड्न, एक्लै बस्छ काँचो बोकेर।
सो भिडियो त हेरि नै हाल्नुभयो होला। यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? यो गल्ती चाहिँ सुम्निमाको हो कि न पवन खतिवडा म्याकुरीको हो कि न उक्स्याउने शर्मिला वाइबाको हो? यो बारे चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै यस्तै यस्तै नयाँ नयाँ भिडियो अथवा नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई।